Hello everybody, welcome to my YouTube channel. So please don't forget like, subscribe my channel. So today हामी चाहिँ क्यानबेरा बस्छौँ। अनि त्यसपछि हामी क्यानबेराबाट चाहिँ हामी सिडनी पुगिसकेका थियौँ। अनि पुगेपछि चाहिँ अनि मलाई चाहिँ के भयो भन्दाखेरि नयाँ कारमा चाहिँ एकदम चढ्न मन लागिरहेको थियो क्या, त्यो भित्रैदेखि के यहाँबाट जाँदैमा। अनि हाम्रो पनि नयाँ हो, तर अलि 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 हाम्रोभन्दा अझै नयाँ कारमा एकदम चढ्न मन लागेको थियो। अनि त्यसपछि गएर अनि दाईलाई फकाएर अनि त्यसपछि दाईको बिवाइडी छ कि, बिवाइडी छ, अनि कस्तो राम्रो छ कि, कस्तो मजाको छ। अनि त्यसपछि फकाएर अनि त्यो गाडीमा चाहिँ चढ्यौँ। अनि त्यसपछि हामी कता गयौँ भन्दाखेरि अबर्नमा चाहिँ हामी त्यहाँ एकदम मिठो पिज्जा पाइन्छ क्या, यस्तो मिठो हुन्छ नि, एक्सपेन्सिभ पनि छैन, एकदम चिपै छ, तर यस्तो लास्टै मिठो हुन्छ क्या। म त एकदम फ्यान भएँ कि। इभन मैले अहिलेसम्म त्यस्तो पिज्जा चाहिँ कति ठाउँमा ट्राई गरेँ होइन, तर कहीँ पनि मलाई मिठो लागेन कि। अनि त्यसपछि गयौँ, त्यसपछि दाइको गाडीको माथि चाहिँ पुरा सिसा देखिन्छ क्या, त्यो ब्ल्याक कलरको छ नि, त्यो ट्याक्क खोलिन्छ अनि त्यसपछि टक्क सिसा देखिन्छ। अनि त्यसपछि टिका, अन्त त्यो सिसाबाट टक्क माथि हेऱ्यो भने यस्तो खतरा सिन देखिन्छ होइन, दामी देखिन्छ के, माथि आकाश एकदम दामी देखिन्छ। अनि त्यसपछि हामी गफ गर्दै अनि रमाइलो गर्दै चाहिँ हामी अबर्नतिर गयौँ। अनि त्यसपछि हामी अबर्न एरियामा चाहिँ पुग्न पुग्न लायौँ। अनि मलाई चाहिँ एकदम चस्मा लाउन मन लाग्यो क्या, मलाई फेरि एकदम मनपर्छ क्या। अनि चस्मा लगाएँ, मेरो त टन्नै चस्मा छ, तर कता हरायो हरायो जम्मा यो एउटा बाँकी छ क्या मसँग, कता हरायो हरायो थाहा नै छैन क्या, अनि एउटा बाँकी छ। अनि हामी चाहिँ गफसफ गर्दै गयौँ, बाहिर हेर्दै गयौँ। तर के के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा कुरो चाहिँ के हुन्छ भन्दाखेरि जब हामी यता बसिन्छ सिडनी धेरै टाइम गइन्न अनि छोडेको हुन्छ नि त, लङ टाइम हुन्छ नि त, किन भन्दाखेरि आफूलाई एकदम एक्जस्टेड फिल हुँदो रहेछ कि। किन भन्दाखेरि हामी यता चाहिँ एकदम शान्तसँग बसेको, कुनै रस पनि छैन, अनि मान्छेहरू खासै त्यो हुन्छ नि धेरै पनि हुन्नन्, अनि त्यसपछि गाडीहरू पनि धेरै हुँदैन नि त यतातिर त। तर यता हेऱ्यो सिडनीमा त एकदम के गाडी पनि यति धेरै, अनि त्यसपछि मान्छे पनि यति धेरै। इभन त्यो अबर्नको ट्रेन स्टेसनमा जानुपर्छ, मान्छे यति धेरै हुन्छ नि, उनीहरू एकदम रसमा कुदिरहेको हुन्छ क्या, उनीहरू एक मिनट एक सेकेन्डको पनि भ्यालु छ क्या, एकदम रसमा कुदिरहेको हुन्छ। अनि कस्तो लाइफ एकदम त्यो एकदम रस लाइफ के त्यताको। I can say rush life in Sydney. So when I was in there, I had my rush life. So yeah, I can say rush life. अनि त्यसपछि पानी पनि त्यो कस्तो पर्ला पर्ला जस्तो थियो, अनि पानी झन् परेन। चिसो चाहिँ अब जाडो महिना हो अहिले, चिसो चाहिँ हाम्रो यता चाहिँ एकदम धेरै नै चिसो हुन्छ। जब कि हामी बेलुका गाडी पार्क गरेर राख्छौँ अनि बिहान हेर्दाखेरि चाहिँ गाडीको अगाडि नै हिउँ परेको पर्छ कि। अनि त्यसपछि हामीले पानीले पुछेर अनि लैजान्छौँ। यदि आफूसँग ग्यारेज छ भने त त्यो हिउँ परेन होइन, त्यो हुन्छ नि त। अब भित्र त अब सेफ भयो नि त, अनि बाहिर भएपछि चिसो हुन्छ, अनि चिसो भएपछि अनि गाह्रै हुन्छ नि त, अनि त्यस्तो हुन्छ। तर उता चाहिँ जस्ट यता हेरी चाहिँ त्यस्तो धेरै चिसो चाहिँ होइन, यता त माइनसमा पनि हुन्छ। अनि कस्तो हुन्छ यति त्यो बाहिर जान बित्तिकै हात त कस्तो काठिन्छ क्या, त्यो हुन्छ नि चिमोटे पनि थाहा हुन्न क्या, त्यस्तो खालको चिसो हुन्छ क्या। अनि त्यसपछि हामी चाहिँ अबर्न चाहिँ पुग्यौँ। अनि त्यसपछि हामी अब पार्किङ हेर्दैछौँ, अब कता पार्क गर्ने भन्दै। अनि कस्तो धेरै घरहरू हुन्छ नि, कस्तो धेरै घर, अनि त्यो कुचु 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 परेको एकदम एकदम एक्जस्टेड क्या, त्यो भने नि मैले एकदम धेरै। अनि त्यसपछि अब हामी चाहिँ पार्किङ खोज्दै गयौँ। जस दाइले चाहिँ एकदम राम्रो ड्राइभ गर्नुहुन्छ, अनि मनपर्छ क्या मलाई, एकदम राम्रो ड्राइभ गर्नुहुन्छ। अनि त्यसपछि टक्क लाएर बिवाइडीमा यस्तो ठुलो ठुलो सिट हुन्छ नि, अनि कस्तो बस्न मजा आउने क्या। अझ त्यो फ्रन्टको भन्दा पनि ब्याक साइडको सिटमा बस्न झनै आनन्द आउँछ यो बिवाइडीको। मैले जस्ट एक्सपिरियन्स गरेको मात्र, अनि त्यसो भएर चाहिँ मैले भनेको। अनि कस्तो त्यो अगाडिको त्यो ऊ छ नि, त्यो ठक्क त्यो सानो ट्याब जत्रै, ट्याब भनौँ कि अब सानो कम्प्युटर जस्तै क्या त्यो स्क्रिन क्या, कस्तो ठुलो छ क्या, ठुलो स्क्रिन छ, कस्तो मजाको छ क्या। अनि त्यहाँ कस्तो चस्माहरू राख्ने ठाउँहरू, अनि त्यो चस्मा राख्ने ठाउँभन्दा तल पनि स्पेस छ क्या। इभन हामी स्न्याक्सहरू राखेर र खाँदै हिँड्न पनि मिल्छ क्या त्यसमा। अनि कस्तो मजाको छ क्या, त्यो सिट फराकिलो छ। अनि बस्नलाई आनन्द छ। यताउता घुम्न जानलाई पनि यो बिवाइडीमा चाहिँ चढेर जाने एकदम रमाइलो हुन्छ क्या। जस हामी चाहिँ त्यस्तो त्यो हुन्छ नि, कस्तो झ्याउ लाग्यो भन्ने खालको फिल चाहिँ हुन्न के। अनि त्यसपछि अहिले हामी चाहिँ त्यो पार्किङ हेर्दैछौँ, कहाँ गर्ने कहाँ गर्ने भन्दै। अनि त्यसपछि हेर्दैछौँ। Thank you so much. हामी फाइनली here.